भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भाग्य युवाकै हातमा छ।
देशको भविष्य युवाकै काँधमा छ।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास। व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
आन्टी नमस्ते।
नमस्ते।
चिन्नु भएन? म गणेश के आन्टी।
बाबुलाई मैले चिन्न नसकेकी कि भुलेछु?
राधा दिदी पो हुनुहुँदो रहेछ भने। यामा दिदी होइन, आज कताबाट बाटो बिराएर आउनुभयो भने। मलाई पनि कस्तो देख्न मन लागिरहेको थियो, तर के गर्ने हेर्नु न, यी गोठाका धन्दा, घरभित्रका धन्दा, यता गर उसो गर भन्दा भन्दै फुर्सद नपाउने भने दिदी।
चाहना त मेरा कति थिए थिए नि, दैवले चुडिहाल्यो।
मलाई सोधेन आमा?
हजुर सोध्नु न।
राधा दिदीको घर कतापट्टि हो तपाईँलाई थाहा छ?
सानो माया।
नमस्ते है, म त हजुरको घर खोज्दा खोज्दा हैरानै भएँ। धन्न यी बहिनीले ओ परदेखि बाटो देखाउँदै ल्याउनु भयो।
आ ऊ त प्लास्टिक टनेल थोपा सिँचाइ भनेर कुदेको कुदै छे, घरमा कहाँ भेटिन्छ र? यस्तो घाम छ, पिँढीतिर शीतलमै बसौँ न। के कति कामले पाल्नुभयो होला।
म त गएँ है आन्टी।
बस न बस।
फेरि पनि धन्यवाद छ है बहिनी।
ल ल।
म त घिउ लिन आएकी नि। यहाँको घिउ हाम्रोतिर एकदमै चर्चित छ, सबैले तारिफ गर्छन्। हाम्रो गाउँबाट पनि निकैजना आएको रहेछ नि घिउ लिन। पुरुषोत्तम पौडेल, चन्द्र शर्मा, बुद्धिसागर खनाल, उहाँहरूले भनेर त थाहा पाएको मैले।
कति लैजानुहुन्छ?
4 माना दिनु न।
4 माना त पुग्दैन, 2 माना होला। व्यावसायिक रूपमा भैँसी पाल्न सकिएन, आफू एक्लै मान्छे, त्यति टाढादेखि लिन आउनुभएछ भने जति घिउ नपाउँदा दुःख भयो तपाईँलाई।
1-2 दिनमा हुन्छ त?
2 दिनमै त कहाँ हुनु, एक हप्तामा आउनु न, बनाएर राखिदिन्छु।
भोलिसम्म भए त एक रात दाइकोमै बास बसेर लिएरै जान्थे बरु।
हुँदैन, आज यहीँ बस्नु न त, दही हालेकी छु, भोलि बिहानै मथौला, कति निस्किन्छ तताएर लानु होला। भाँडो ल्याउनु भएको रहेनछ?
भाँडा त मैले ल्याइनँ, तपाईँले दिनुहुन्छ नि होइन र?
कतिलाई दिने हो भाँडो पनि, लान्छन् फिर्ता ल्याउँदैनन्।
ठिकै छ, म दाइसँगै मागौँला। आज म दाइसँगै बस्छु, भोलि बिहानै आउँछु नि त है राधा दिदी। अहिले जान्छु है।
तपाईँको दाइ पनि छन् र यो गाउँमा?
मेरो ठुली आमाको छोरा, सबैले राणाजी राणाजी भन्छन्, चिन्नुहुन्छ र तपाईँले?
अलि मेसो पाइनँ।
जल्दै ओ जल्दै, के दिउँसो सुत्या भने? के मैले भनेको थिएँ नि हामीसँग गणेश छ भनेर। खोइ गणेश? भगवान गणेश उत्पन्न हुनु पर्यो।
गरे है अङ्कल।
के भनिस् अरे?
अङ्कल।
मलाई अङ्कल भनेको मन पर्दैन भीमेश्वर, भन्दे तेरो गणेशलाई।
भन्दैन भन्दैन भन्दैन। मैले जे भन भन्यो त्यसले त्यही भन्छ। ल भन्नुहोस्, तपाईँलाई के भन्नु पर्यो?
तैँले के भन्छस्?
दाई।
दाई दाई दाई, मलाई आफन्तले पनि दाई भनेको मन पर्दैन।
गणेश आफ्नै त होइन दाइ, म जस्तै हो।
यो पनि मेरो श्रीमती गीताजीले पठाएको दाइजो हो त जस्तै।
नै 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 नै, यो दाइजो साइजो केही होइन तपाईँको लागि।
को हो त यो?
यो त्यो प्राणी हो जसलाई भगवानले सत्कर्म गर्नको लागि यस धरतीमा पठाएका हुन्।
के भनेको तैँले?
के सुनेको तिमीले? यो त विदेश जान्छु भन्छ।
Good good good, yes yes yes, I like it. I love you मेरो भाइ, I love you.
मेरा दाजुभाइ कोही पनि छैनन्।
दाजुभाइ त मेरा पनि छैनन्।
दले दाइ, तिम्रा दाजु पनि छैन भाइ पनि छैन, देखियादेखि झुट किन बोल्छौ क्या? तिमी माइला होइनौ?
हो, म माइलो नै हो, तर मेरा लागि मेरो जेठो दाइ र कान्छो भाइ
भगवान हुन्।
चुप चुप, कसैको लागि भगवान होलान्, तर मेरा लागि कोही पनि होइनन्।
दल दाइ, किन यति धेरै रुष्ट छौ आफ्ना दाजुभाइप्रति?
दाइ भएर भाइलाई गर्ने माया र भाइ भएर दाइलाई गर्ने सम्मान पनि गर्न जान्नु पर्यो, अनि मात्रै बन्छ दाजुभाइको सम्बन्ध। छन् मेरा पनि दाजुभाइहरू, सम्पन्न छन् आर्थिक हिसाबले, दरिद्र छन् मानसिक हिसाबले। दाइ बनाउँदो युरोपको कुनै मुलुकमा उच्च ओहदामा जागिरे, भाइ पनि युरोपमै छ। स्वदेशमा बाआमासँग सँगै बसेको माइलो छोरालाई समस्या परेर ए मलाई बचाउन भनेर गुहार माग्दाखेरि कानमा तेल हालेर बस्छन् भने ती के को दाजुभाइ? होइन, मेरो नजरमा दरिद्र द्रव्य पिचास हुन्। त्यो दाइ दाइ होइन जसले भाइलाई छोरो नठानोस्, त्यो भाइ भाइ होइन जसले आफ्नो दाइलाई बाउ नसम्झियोस्, त्यो छोरो छोरै होइन जसले बाउ आमाको आज्ञाको पालना नगरोस्, त्यो छोरी के छोरी जसले आफ्ना आमा बाउलाई पराई सम्झिन्छ। भीमेश्वर, तँलाई थाहा छ अहिले मान्छेले कर्तव्य भुलेर यस्तो विपद आइलागेको हो, कर्तव्यको विपद। तैँले आफ्ना बाउ आमाप्रति गर्ने कर्तव्य पुरा गरिस्? पुरा गरिस् तैँले आफ्नो बहिनीको चाहना? बहिनीले दाईबाट के को अपेक्षा गरेकी हुन्छ? माया, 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 दाईको माया, बस। सम्पत्ति चाहन्न बहिनीले। दिइस् त तैँले बहिनीलाई माया, तर तँलाई दिन्छु म दाईको माया। मेरा दाई भाइले त मलाई माया गर्न सकेनन्, तर तँलाई दिन्छु मैले दाईको माया। किन थाहा छ? किनकि मैले यति धेरै नचाहिने कुरा गर्दाखेरि पनि तैँले वचन फर्काइनस्। तँलाई मैले आजबाटै भाइ मान्छु, के तैँले मान्छस्? तेरो मनमा के खेलेको छ भन्।
मलाई त अहिले कामको खाँचो छ, म काम गर्न चाहन्छु दाइ।
विदेश जा, म पैसा हालिदिन्छु।
कहाँ यसलाई विदेश पठाउने दाइ? जाँदैन यो विदेश सिदेश।
के गर्ने, सिप नभएको मान्छेलाई विदेश नपठाएर यदि देशमै बस्यो भने त भोक भोकै मर्छ।
देशमा भएका युवाहरू सब खानै नपाएर मरेका हुन् र दाइ? आफ्नै देशमा अवसर खोज्ने युवाहरूलाई अवसर दिलाउन वञ्चित गराउने को? तपाईँहरू जस्तो अपराधीहरू हुन्। युवाहरूलाई पराईको देशमा नजा, आफ्नै देशमा पौरख गर भनेर किन भन्न सक्नुहुन्न तपाईँहरू? किनकि तपाईँको मनमा खोट छ, लोभ छ, घमण्ड छ। आफूभन्दा अरू धनी भएको हेर्न चाहनुहुन्न तपाईँ। मै खाउँ मै लाउँ भन्ने पापी इच्छा छ तपाईँको मनमा। मै खाउँ मै लाउँ, अरू सबै युवाहरू चाहिँ खाडीमा गएर मरुन् भन्ने चाहना छ तपाईँको मनमा। तपाईँहरू जस्तो पाखण्डीहरूले गर्दा हाम्रो देशको होनहार युवाहरू विदेशिन बाध्य भएका हुन्। के पाउनुहुन्छ तपाईँ देशका युवालाई खाडीमा धकालेर? हँ?
ए गणेश, चुप चुप चुप, के भनेर ल्याएर आएको मैले तँलाई? के बोलिरहेछस् तँ अहिले? जा गएर दाइसँग महिमा। ऐया, लडायो बच्चाले। आया बा, आया आया आया। तर केटाले आया कुरा चाहिँ ठिकै गरे जस्तो छ। राइट।
पर्या छैन यस्तासँग माफी माग्न, यस्ता पापीले दिएको जागिर खान। आफ्नो बुद्धिले साथ दिएछ भने फाडिन्छ संसार र जितिन्छ युद्ध। तर अपराध गर्ने कसैलाई पनि छोड्दैन अब यो गणेशले।
खुब बखान गरेको थिइस् नि, देखिस्?
दाइ उठाउँछौ? आफै उठ्न पर्ने भयो। ए देखिस्, ठिक भनेको छ गणेशले। किन लखेट्न चाहन्छौ युवाहरूलाई विदेशमा? के पाउँछ तिमीले पहिला लखेटेर?
मजा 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 लाग्छ मलाई केटाहरूले दुःख पाएको देख्दा।
हजुर सर, मैले बनाएको त्यो तरकारी टनेलमा जाँदैछु, त्यहाँ गएर फोटो सेन्ड गरिदिन्छु नि है। ल हस् सर, हुन्छ सर, हस् हस्।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।
म त तिम्रो तरकारी टनेलमा के के बिरुवा छन् भनेर हेर्न आएको, तिमी त निस्किसकेछौ।
ए बिरुवाहरू हेर्ने? हिँड्नुहोस् न, म देखाइहाल्छु नि, आउनुहोस्।
जाऊँ न त, जाउँ ल।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।
ए कहाँ तानेको यो खान, यो यता खा, हान्न आउँछ। आइज मुनि मुनि, यता आइज, यता आइज। आछु छु छु छु, चिसो छ।
होइन के यो घाँस खा न घाँस खा। कस्तो घामट छ यो फेरि। ल ल मुनि मुनि खाऊ। ल खाएर बसाऊ है। छोरी सीमा कता गइछे? सीमा भित्र छेस् कि बाहिर छेस्?
म यता छु आमा।
ए किन यहाँ आएर बसेकी?
यी खेतका आलीहरूमा बसेर पढ्दा आनन्द आउँछ आमा मलाई।
माटो प्यारो भयो तँलाई, त्यत्रो पढेकी छोरी यही धुलो माटोसँग खेलेर बस। के लछार्छस् खेती गरेर?
यहाँ जहिले पनि एउटै कुरा आमाको, अरू विषयमा बोल्न सिक्नु क्या अब। त्यत्रो पढेकी छोरीकी आमा बोली चाहिँ यस्तो।
भो भो, तै जान्ने तै सुन्ने, तै पढे लेखेकी नि, म त अनपढ अबुझ फोहोरी, जे जे भन्न मन लाग्छ भन्। अनि साँच्ची तेरो कालीकोट कृषि ट्रेनिङमा जाने कुरा के भयो? कि त्यो पनि कुरा मात्रै हो?
ए त्यो त मैले क्यान्सल गरिसकेँ आमा।
के भन्छे त्यस्तो? फेरि फेरि त्यस्तो अवसर नआउन पनि सक्छ। जा जा।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।